बुधबारे कटिसकेको अवस्था छ। अब पाथिभरा पुग्छु एकछिनमा। अब बुधबारे कट्यो होली, बढ्नेतिर लागिसके। अब पहाडतिर चढ्न आँटिसकेँ है त। मेरो साथीहरूलाई देखाउँदै बाटो डाँडा काँडाको अवलोकन गराउँदै जाँदैछु म। अब चाहिँ पाथिभरा भगवतीको यो तल गणेश मन्दिर धेरै भिड रहेछ साथीहरू, तपाईँहरूलाई म दर्शन गराउँदैछु, माथि पनि जान्छु। आज पनि तपाईँको आशीर्वाद दिन पाएँ, खुसी लाग्यो।
तपाईँहरूको सुखमय जीवन, सुखमय रहोस्।
हस्। कति राम्रो भइसकेछ यहाँबाट, पहिले भन्दाखेरि धेरै डेभलप भइसकेछ हाम्रो इलामको पाथिभरा। यति रमाइलो छ। म चाहिँ उँभो जाँदैछु। यस्तो नयाँ नयाँ बाटोहरू बनिसकेछ उँभो जानलाई। यसरी घुम्ने हेर्ने ठाउँहरू भइसकेछ साथीहरू। म चाहिँ योपालि धेरै घुमी घुमाइ भइरहेको छ। कहाँ कहाँ पहाड तराई कता कति आफन्त भेटघाट घुमी घुमाइ हुँदै हुँदै अब अहिले अन्तिममा चाहिँ म देवीको दर्शन गरेर मात्रै घर जाने भनेर चाहिँ देवीको दर्शन गर्न आइरहेको छु मन्दिरमा। र मेरो साथीहरूलाई पनि दर्शन गराउन खोज्दैछु मैले है त। ओहो, यहाँ चाहिँ यस्तो खालको फुल रहेछ है, फुल रोपेको रहेछ यस्तो खालको है। कस्तो राम्रो के, ठ्याक्कै परैसम्म। अब यो झप्पै फुलेपछि, यो रुखहरू बढेपछि त, यो फुलको रुखहरू बढेपछि त कति राम्रो देखिन्छ होला। यो के फुल हो पनि, कस्तो राम्रो। यसरी मान्छेले आफू आएको भनेर मेमोरी राख्दै राख्दै गएको ढुङ्गाहरू लाउँदै लाउँदै यसरी ढुङ्गाहरू लगाएको रहेछ सबै। मेरो साथीहरू, पाथिभरा भगवती माताको मन्दिरमा आइपुगेँ म चाहिँ। तपाईँहरूलाई पनि जाँदा बाटैबाट मन्दिरको दर्शन गराइरहेको छु। सबैको मनोकामना पुरा होस्। माताको दर्शन गर्नुहोला मेरो साथीहरू सबैजनाले। जय भगवती माता। नवदुर्गा देवीको दर्शन गर्नुहोला मेरो साथीहरू सबैजनाले। मेरो आफन्तहरू, मैले मान्नेजनहरू, मैले माया गर्नेहरू र मलाई माया गर्नेहरू सबैजना, मेरो फ्रेन्डहरू सबैले नवदुर्गा भगवतीको दर्शन गर्नुहोला।
दर्शन गर्ने दर्शकहरूको भिडभाड छ। पाथिभरा भगवतीको दर्शन गर्ने दर्शक भक्तजनहरूको एकदमै भिडभाड छ। अहिले म चाहिँ भगवती माताको दर्शन गरिसकेर फर्किँदै गरेको, उँधो झर्दै गरेको अवस्था। दर्शन गरियो भने लगभग इलाम कटेमा चाहिँ यो यिनीहरूलाई यो खोला बढेर आयो भने के हुन्छ होला त्यो घरहरूलाई है।
टेन्सन नगर भन्नुहुन्छ, म छु, म छु। आफै डराएर मेरो हात पक्रेर हिँडिरहेको भएको छ कि।
ऊ हावाले पनि हलाउँछ यो पुल त। नानीहरू चाहिँ फेरि कस्तो नडराइ हिँडेको। कस्तो ब्युटिफुल, कस्तो राम्रो साथीहरू, साँच्चै हो। कुनै दिन तपाईँहरूलाई यहाँ घुम्न आउनुभयो भने कति राम्रो छ सर,